स्टार्टिङमै भनेको मिलेर जाऊ, मिलेर जाऊ होइन, सबैलाई मिलेर जानुपर्छ भनेर। तर एउटाले आफै म नै दामी, म नै झाँक्री भएर हिँड्यो भने त्यस्तो मान्छेसँग मिल्न सकिँदैन कि। त्यस्तो बिफोर जेनजी आन्दोलन होइन, बिफोर जेनजी आन्दोलन यो मान्छे मलाई राम्रो लाग्थ्यो, अर्को सामान ठिक लाग्थ्यो यो मान्छे मलाई, ठिक छ, एउटा यस्तो मान्छे पनि हुनुपर्छ होइन, काम गरेको काम गर्ने टाइपको मान्छे छ, यसले काम गर्न सक्छ भन्ने कुरा मलाई पनि यो लागेको कुरा यस्तो छैन कि लागेको थिएन। यो आफ्टर जेनजी आन्दोलन यसको रूप पुरै बदल्यो कि हर्क साम्पाङको। तपाईँ हेर्नुहोस् है, त्यहाँबाट नोटिस गर्नुहोस्।
हो त।
प्रधानमन्त्री यसलाई जेनजीले नपत्याएपछि रुवावासी गरेर तपाईँ अहङ्कारमा इगोमा बसेर पार्टी खोल्न जानुभयो। यही हो सत्य कुरा, सोच्नु है। यसले इगोमा पार्टी खोलेको हो। यसले यदि देश बनाउने पहिले पार्टी खोल्ने यसको एजेन्डा पहिला क्लियर हुन्थ्यो। योभन्दा पहिले नै सोच्थ्यो कि म एउटा संसदीय पार्टी सोच्दैछु, 84मा खोल्छु भन्ने कुरा। यसले कहिले त्यो कुरा भनेन। यसले के गर्यो भने यसले जेनजी आन्दोलनमा यसलाई जेनजीले पत्याएन होइन, अनि त्यहाँनिर नपत्याएपछि रुवाबासी गरेर फर्क्यो होइन, फर्क्यो। अनि त्यसपछि अब इगोमा पार्टी खोल्छु भने यसलाई त्यो बेला थाहा थियो कि बालेन अहिले उम्मेदवारी दिइरहेको छैन, अनि लाग्यो यही मौका हो चौका हान्छु भनेर यसले पार्टी खोल्न गयो। त्यसपछि जब यसलाई थाहा आयो नि बालेनले दियो, अनि यसको मनमा चिसो पस्यो कि त्यहाँदेखि यसले गाली गरेको गरे, हामीलाई थाहा छ नि यसले कसरी गरिरहेछ कुरा। त्यहीँबाट हर्क साम्पाङ बौलाएको हो कि न त हर्क साम्पाङ पहिला मान्छे ठिक थियो। यो किन अचानक यस्तो मान्छेले यसको प्रति हर्क साम्पाङको प्रति यति नकारात्मक किन भयो मान्छेले भन्नुहोस् त? त्यहीँबाट बिग्रेको हो नि त सबै कुरा।
क्षमतै छैन क्या त यो मान्छेसँग, क्षमतै छैन यसलाई यो मान्छेसँग।
पहिला त ठिकै थियो, अस्ति त बालेनले पनि बिफोर होइन, बिफोर जेनजी आन्दोलन त बालेनले पनि भेटेको हो त, कस्तो राम्रो कुरा गरेकै हो त, सबै कुरा त राम्रै थियो त, थियो कि थिएन? हाम्रो मलाई सबभन्दा मनपर्ने मान्छे को हो भन्दाखेरि हर्क साम्पाङले भनेको थियो मलाई मेरो मित्र भने बालेन भन्थ्यो। अहिले यसलाई आफ्नो फाइदाको लागि यसलाई प्रधानमन्त्रीमा उसले रिकमेन्ड गरेन, जे पनि गरेन, एउटा मान्छे उस हुन्छ, कन्ट्रीको कुरा हुन्छ, दुनियाँदारी हुन्छ होइन। अनि त्यस्तो कुरामा होइन यसले अब जेनजीले नपत्याएपछि यसले डिस्कोर्डमा पनि यसले नपरेपछि अनि रुवाबासी गरेर हुँदैन नि त ब्रदर। तपाईँ त लोकतान्त्रिक प्रक्रिया मान्ने मान्छे लोकतन्त्रबाट जितेर आउनुहोस् कि, लोकतन्त्रमा तपाईँले पत्याएन भनेपछि त्यो पनि स्वीकार्नुहोस् न। 3 सिट दियो त, अब 3 सिट दिएपछि पनि यसले यसलाई बनाउँछ, त्यसले त्यसलाई बनाउँछ, त्यो तपाईँले भन्ने होइन कि, त्यो त उनीहरूको एग्रिमेन्टमा बकाइदा छ त, कसलाई बनाउने कसलाई नबनाउने भन्ने कुरा पहिल्यैदेखि छ त। त्यहाँ त्यो हिसाबले जान्छ। तपाईँले यस्तो टिप्पणी गर्नुपर्ने कारण के छ मैले बुझिनँ कि।
एकदमै एकदमै।
अनि डोनेसन ल्याएर तपाईँ डोनेसन ल्याएर श्रमदान गर्नुहुन्छ, अनि डोनेसन ल्याएर सधैँ मान्छेले तपाईँलाई डोनेसन दिन सक्छ त स्यालेरीबाट काटी काटी पैसा? त्यसरी देश विकास हुन्छ? तपाईँले जुन श्रमदान गर्नुभएको छ त्यो पैसा कहाँबाट आयो? तपाईँको जमिन बेचेर त आएको होइन, त्यो तपाईँले पक्कै युकेबाट ल्याउनु भयो, कहाँ कहाँबाट ल्याउनु भयो नि मागेर हो। त्यसरी मागेर मागेर देश विकास हुन्छ? त्यसरी हुन्छ? मासु भात खुवाउने पैसा कहाँबाट आउँछ तपाईँको? त्यो अरूको डेटा कहिले दिनुहुन्छ तपाईँ?
एकदमै सही हो।
हावा इमान्दारिताको ढोल नपिट्नु के। हामीलाई पनि थाहा छ रिसोर्सेसहरू कहाँबाट आउँछ कसरी हुन्छ भन्ने, हामी त्यति उसमा जाँदैनौँ कि। ठिकै छ, एउटा कर्मठो मान्छे हो, काम गर्न आएको छ, गर्न दिनुपर्छ भन्ने कुरा हो नि त। तर म नै राजा, म नै विश्वको ठुलो मान्छे हो भन्ने कुरा होइन क्या। तपाईँ 2% पनि होइन, केही पनि होइन। तपाईँ एउटा सानो तपाईँले धरानमा के अरे त्यो पनि टेम्पोररी पानी ल्याउनु भएको छ, त्यहाँदेखि तपाईँले केही पनि ख्यास्नु भएको छ। म पनि धरान पुगिरहेको, बाटो टाटो त्यस्तै छ। एउटा पार्क बनाउनु भयो, आफ्नै साली हानिदिनु भयो त्यहाँ पनि। त्यो किसिमको तपाईँले देखाउनु भयो क्या दम्ब।
सही हो।
पार्क बनाएपछि आफ्नै सालीको हान्दैछ क्या, जिउँदै जिउँदै आफ्नै सालीको हान्दैछ, त्यस्तो पनि हुन्छ।
फ्रस्ट्रेसन लेभल हाई दादाको।
यो नि यो भएन के, अति भइरहेछ क्या। अब चाहिँ म पहिला रेस्पेक्ट गरेको मान्छे हो क्या, अब चाहिँ अति भइरहेछ क्या। यो भएन कि यो पाराले हुँदैन।
अब त चुप लाग्नु नि के दादा, होइन?
अब मान्छेले एउटा स्टेबल गभर्मेन्ट आइसक्यो भने, स्टेबल गभर्मेन्ट आइसकेपछि अब त सबैले सपोर्ट गर्ने हो नि त।
अब त चुप लाग्नु नि।
हामीलाई त यो पुरानोबाट निजात चाहिएको थियो नि त। हामीले त अब स्टेबल गभर्मेन्ट आइसक्यो, सबले सपोर्ट गरेर अब देश पो बनाउनु लाग्ने हो त। 2-3 सिट ल्याएर अनि यस्तो हावाबाजी ठुल्ठुलो कुरा गरेर त भएन नि अर्काजी। अब त तपाईँको सपोर्टरहरूले पनि यस्तो सुहाउँदैन के।
एसबीबाट डाइरेक्ट हुनुहुँदो रहेछ उहाँबाट रमेश पाठक सरलाई।
ए, तपाईँको पार्क पनि राम्रो ठाउँमा बनायो भने नि, खोला बगारमा गएर बना, बर्खा त्यो पनि बगाइदिन्छ यार।
स्वागत छ सर, आउनुहोस् न।
सही हो, सही हो। एउटा कुरा मलाई चाहिँ के भन्न मन लाग्यो भने, अब उहाँले गरेको राजनीति उहाँको आफ्नो हैसियत अनुसारको जनताले उहाँलाई चिनाइसक्यो होइन। 3 सिट लिएर आउनुभएछ प्रत्यक्षमा, अब समानुपातिकमा 2-3 सिट 4-5 सिट कति आउँछ त्यो आयो भने ठिक छ, उहाँ जानु होला। अब रास्वपाले त 2/3 पुर्याइसकेको छ, उसलाई मजाले राष्ट्रभित्र राम्रो राम्रो मान्छेहरू छ, 101 छ, अब जरुरत छैन। तर पनि उहाँले के भन्नुहुन्छ, हिजो त्यही रवि लामिछाने दाईलाई त ठग सकारी यताउता यताउता म चिन्दिनँ, रास्वपा भन्ने पार्टी नै चिन्दिनँ भनेको हर्के हलदारले अहिले प्रधानमन्त्री रवि नै बन्नुपर्छ, बालेनलाई बन्न हुँदै दिँदैनौँ, बालेन बन्न हुँदैन भन्ने त्यसको अधिकार चाहिँ के क्या? जनताको सामु जुन म्यान्डेट लिएर गएको छ नि हिजो भोट माग्नलाई, त्यही म्यान्डेट अनुसार रास्वपाले काम गर्छ। थोडी त्यसले भनेको कुराले लागु हुन्छ रास्वपामा अब, होइन र?
कतिको समस्या के छ भने बालेन बोल्दैन भन्छ क्या यो गधालाई होइन। सुन्नु न, अहिले मैले यस्तो वर्ड युज गरेँ है, यो गधालाई यति पनि थाहा छैन, जो मान्छे बोल्दैन नि त्यही मान्छे आकर्षक हुन्छ। जो मान्छेले पर्दा बोल्नुपर्छ कि, जब मान्छेलाई चाहिन्छ नि, जुन मान्छे रेलिभेन्ट बोल्छ नि, हो त्यो मान्छेको मात्रै, त्यो मान्छेले केही गर्न सक्छ जीवनमा। यसले बोल्छ धेरै के, यसले यति बोलेछ नि।
छ नि, धरानमा गएर यसको काम हेर्नु, त्यही एउटा पार्क बनाएको छ, त्यो एउटा टेम्पोररी पानी ल्याएको छ, अरू एउटा काम गरेको छैन यसले।
अब त चुप लाएर बस्नु नि क्या दादाहरू, होइन?
हस्पिटल त्यहाँनिर छ, बिपिकेएच हस्पिटल छ, त्यहाँ एउटा केही ख्याल छैन, त्यहाँ यति समस्या छ बिपिकेएचएसमा।
अब त चुप लाएर बस्नु नि यार।
यो कहिले यसले त्यसले इम्पोर्टेन्स दिएन क्या बिपिकेएचएसको। ठुल्ठुलो कुरा गरेर भएन नि, हामीले पनि धरान हेरेर आएको त, जुन हिसाबले हल्ला गर्छ नि त्यस्तो केही पनि छैन।
हो नि,
काम नगरेको त्यही एउटा पानी ल्याएको छ, त्यो टेम्पोररी पानी ल्याएको छ, त्यसको पनि डेटा सार्वजनिक गरेको छैन।
त्यही हो।
पैसा कहाँबाट, त्यो पैसाको अहिले चाहिँ डेटा सार्वजनिक गरेको छैन, त्यसमा कति घोटाला भएको छ के छ त्यो आउनु पऱ्यो नि त पब्लिकमा, कहिले आउँछ त्यो?
हजुर, अलिक थोरै थोरै म थोरै बोल्न पाउँछु?
बोल्नुहोस् हजुर, सबै म्युटमा बस्नुहुन्छ।
हवस्, अब सबैजनाले, अब मैले सबैजनालाई धन्यवाद कि म चाहिँ झापाबाट, बिर्तामठबाट। अब यसो हो, यो के हुन्छ भने बाँदरले अर्काको घर पनि देख्न सक्दैन र आफ्नो पनि बनाउँदैन अरे। त्यस कारणले हामीले कसैलाई पनि अब गाली गर्ने, यो गर्ने, त्यो गर्ने, सुधार्न सकिँदैन खराब मान्छेलाई। मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरा र आफ्नो चाहिँ एउटा सोचाइ आफ्नो आफ्नो हुन्छ, आफ्नो आफ्नो गलत हुन्छ। तर जतिसुकै गाली गरे पनि नसप्रिने मान्छे तपाईँ ले जति नै सुधारे, जति नै गरे पनि सुलिस फलामलाई जति नै साँध लागे पनि त्यो धार बङ्गिन कहिल्यै छोड्दैन।
देश तपाईँको चाहे राईको छोराले बनाओस्, चाहे बाहुन, चाहे कामी दमाई, हामी सबै जात जात जाति छौँ, ठिक छ। एउटा आफ्नो एउटा पहिचान हो त्यो, जसले बनाओस् देश बने भयो क्या। एज अ म जातकै भएको कारणले, सापकोटा भएकै कारणले कुनै अपराधीलाई बचाउँछु भने मभन्दा नाजायज व्यक्ति अरू हुनै सक्दैन। तर हामी यस्तोबाट मुक्त हुनु पर्यो।
एकदम सही।
अर्को कुरा भनेको यहाँनिर 132वटा जात कतिवटा हुनुहुन्छ, 132वटाकै प्रधानमन्त्री खोजेर पनि हुँदैन। यो समाजलाई परिवर्तन गर्न सक्ने हैसियत भएको, क्यापेबिलिटी भएको, जसले चाहिँ राज्यलाई सेफ ल्यान्डिङमा लान सक्ने, सबै धर्म संस्कृतिलाई सम्मान रूपले हेर्ने, हामीलाई बालेन शाह जस्तो एउटा दूरदर्शी छोरा चाहियो हो, जसले लिम्बुवान खम्बुवानको समेत राम्रो वकालत गरेर पनि देखाए।
अँ
तपाईँको यो भोट आउनुमा धेरै फरक कुरा छ। उसले कसैलाई विरोध गरेन, विरोध पनि अनि सुन्नु न, विरोध बिना पनि राष्ट्रिय राजनीति गर्न सकिँदो रहेछ है।
हो, सारा नेपालीले जिता हो।
हामीले यत्रो 50 वर्षमा हुर्किँदै गर्दा प्रचण्डले ओलीलाई, ओलीले देउवालाई गरेर बारम्बार कटाक्ष, एकअर्कामा आरोप प्रत्यारोप देखिराखेको राष्ट्रिय राजनीतिमा अचानक एउटा बालेन यस्तो व्यक्ति निस्किनु भयो कि उहाँले चाहिँ कसैलाई गाली बिना पनि चुनाव जितिन्छ, कसैलाई नमागिकन पनि चुनाव जितिन सकिन्छ, दुई तिहाई ल्याउन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण बन्नुभयो। हामी पनि आजबाट, मैले त गर्दिनँ किनभने हर्क साम्पाङ पनि यही देशको एउटा नागरिक हो, ऊ आएर प्रतिपक्षमा दमदार भएर एउटा लड्नुहुन्छ, देशलाई एउटा सेफ ल्यान्डिङमा लानलाई मद्दत गर्नुहुन्छ भने हामी सल्युट गर्छ। He is good leader but उसको थुतुनो राम्रो छैन के। You are nice leader but तिम्रो थुतुनो राम्रो छैन भनेर केशव स्थापितले मेयरमा उठ्ने बेलामा एउटा लेडिजलाई भनेको कुरो ठ्याक्कै याद आउँछ क्या। हर्क सर राम्रो हो, उहाँले काम गरेको छ, तर उहाँ तपाईँहरू एउटा के पनि नहुनु समर्थकज्यू, एउटा घरमा एउटा छोरोले राम्रो काम गर्यो, कमायो अलि धेरै पैसा भन्दैमा उही छोरो मात्र राम्रो अरू भनेर एउटी आमाले सक्दिनन् हेर है। अनि एउटाले साइन्समा मात्र राम्रो गर्यो भन्दैमा इङ्ग्लिस राम्रो गर्नेलाई गलत देख्न मिल्दैन क्या।
सक्यो खै त यो कता गयो?
हामीले साइन्स राम्रो पढ्ने, कसैले इङ्ग्लिस पढ्छ, कसैले म्याथमा राम्रो हुन्छ।
दिपेन्द्र यस्तो हो क्या,
मलाई म्याथ खतरा आयो भन्दैमा मैले साइन्स आउँछ नि त, अर्कोलाई साइन्स आयो भने इङ्ग्लिस आउँछ। त्यो भएर हामीलाई सबै खालको नेता चाहिएको छ, हर्क जस्तो पनि चाहिएको छ, बालेन जस्तो पनि चाहिएको छ। तर यहाँ दुई चारजना साथीहरू यस्तो खालको झुन्डु नबन्नु होला है।
हर्क जस्तो चाहिँदैन यार,
मैले हर्क साम्पाङजीको साथीहरूलाई भन्न खोजेँ।
हर्क जस्तो चाहिँदैन है दिपेन्द्र।
अनि हाम्रो तपाईँको सोभिता गौतम, हाम्रो रवि दाई कारागारमा हुँदा एउटै मात्र राजसभाको नेता थियो जसलाई हरेक बोझ पनि उसले काहीँ नडगमगाइकन, अरूले पार्टी छोड्छु भनेर धम्की दिएर अभिव्यक्ति दिँदा पनि एउटा पिल्लर भएर गरेकी छिन्। भोलि रविको विकल्पमा म चाहिँ यति राजसभाको सभापति सुधार्नु पर्यो भने सोभिता गौतमलाई म मेरो आफ्नो राय है, अब भोलि पार्टीले कसलाई गर्छ थाहा छैन, मलाई चाहिँ त्यो खालको लाग्छ क्या।
सही हो, एकदम 100% हो, सही।
बौद्धिक भएको, कहिल्यै कन्ट्रोभर्सी परिन, चितवनको ठाउँमा गएर रेणुको र पनि ननिकालिकन सबैलाई हँसिलो मुख पारेर 58 59,000 नेपालको इलेक्सनमा सबैभन्दा बढी छोरी मान्छेमा मत ल्याएर जित्ने फिमेलमा उहाँ मेलमा हाम्रो बालेन हो। त्यही भएर यो दुवैजना हिस्ट्री क्रिएट गरेकाहरू त म यति खुसी छु नि सोभितालाई माया गरेको चितवनवासीले। सोभिता दिदीको भिडियो पनि बनाएको थियो, राम्रो गयो, धेरैले हेरेर मलाई नि यति खुसी लागेको छैन होइन, अरूहरूले नि भन्नुहुन्छ।
एकदम होइन, रासोपाका नै र सोभिता मात्रै होइन, सबै राम्रा छन् क्या, पढे लेखेका छन्।
होइन, मैले नराम्रो भनिनँ कि मलाई सोभिता, मलाई चाहिँ त्यस्तो फिल भएको थियो कि मेरो पर्सनल कुरा राखेको हो, मलाई 101 राम्रो सोभिताले मात्र गरिन् भन्न खोजे होइन कि हिजोको दिनमा।
साह्रै मजाले सपोर्ट गरेको हो नि त सोभिता गौतमले त, मैले हेरेको छ नि त त्यहाँ।
हो,
मजाले मनपर्छ कि, तर राम्रा चाहिँ मान्छे हाम्रो रासोपा पार्टीमा धेरै राम्रा राम्रा लेख पढेका छन् है मान्छेहरू चाहिँ फेरि।
अनि स्वास्थ्य मन्त्री डाक्टर के छेत्री पढ्छु बन्नु भनेको छ। मेरो राय चाहिँ मैले चाहिँ तोसीमालाई गर्नुपर्छ जस्तो लाग्छ, किनभने उनले यत्रो वर्ष सङ्घर्ष गरेर पार्टीमा तोसीमा जस्तोले सांसद अभ्यास पनि गरेको 3 वर्ष, सहराज्य मन्त्री पनि तब के अरे राज्य मन्त्री, स्वास्थ्य राज्य मन्त्री पनि 2-3 महिना खाएको मान्छे, उहाँलाई अनुभव पनि छ, गर्न सक्ने एउटा फुर्तिलो हो, उहाँलाई राख्नुपर्छ जस्तो लाग्छ। अब यो चाहिँ भोलि राजसभाले गर्ने कुरा है, मेरो आफ्ना मनका कुरा भने यो त भोलि पार्टीले जसलाई भन्छ जनमतबाट आएकोलाई हामीले स्वीकार्नुपर्छ। सबै 101 सबै बालेन छन् त्यहाँ, सबै रविहरू हुनुहुन्छ, जो आए नि हामी खुसी छौँ। तर नि मलाई चाहिँ त्यस्तो लाग्छ। बोल्नु होला है साथीहरू सबैजना।
श्रेष्ठले छोडेपछि तोसीमा पनि अलिअलि पथभ्रष्ट त हुन थाल्यो नि त, त्यो थाहा छ नि होइन?
हो। तोसीमाले नि धम्की दिन लाग्थ्यो, रिफर्म रिफर्म भन्नु लाग्थ्यो।
ए त्यो मान्छेले नि अलिअलि त्यो नसा त चेप्न खोजे हो आरएसपीको।
होइन, जे भयो नि उसले अब बसिन् नि, जसरी अभिव्यक्ति अलिअलि विमति राख्न पाइयो डेमोक्रेसीमा, किनभने सबैजना एउटै परिवारमा जेठो छोरोभन्दा कान्छो छोरो छुच्चो हुन्छ।
ठिकै छ हजुर, ठिक छ हजुर हजुर। तर विमति राख्ने भने कस्तो बेलामा के विमति राख्ने कस्तो बेलामा भन्ने हुन्छ कि होइन?
सुन्नु न जेनजी सर, यस्तो क्या हामी यति साह्रो पनि बन्नुहुन्न क्या। एउटा कुरा मैले भन्न खोजेँ, मेरो भाइ मभन्दा अलिक छुचो छ घरमा, अब भाइलाई चाहिँ त जाने भाइले अलिकति रिस गरो भन्दैमा अंश दिनु हुँदैन, भाइ त राम्रो होइन, परिवारबाटै निकालिनुपर्छ भन्ने हुन्न। भाइले फरक विचार राख्ने बित्तिकै मेरो भाइको कुरालाई पनि बाबु यसरी भन्दा मैले सम्झाउने हो, मेरो भाइलाई
हुँदैन, त्यो त भन्नु हुँदैन।
सही हो।
लाइनमा ल्याउने कोसिस गर्ने हो म दाइ भएको नाताले। हाम्रो राजसभामा सायद तोसीमाजीले त्यो कदम चालिराख्दाखेरि कसैले अभिभावक भएर सम्झाएको छ कि उहाँले लडेर त्यही घन्टी चिन्ह लिएर आज प्रत्यक्ष निर्वाचित सांसद भएर आज दुई दुई पटक हेर्नु जनताले रुचाएको पात्र हो, उहाँ कुनै समानुपातिकबाट आएको व्यक्ति पनि होइन। त्यही भएर हामीले चाहिँ यो जनमतलाई स्वीकार्नुपर्छ। डेमोक्रेसीमा फरक विचार, फरक धारणा, फरक कुरालाई पनि एक्सेप्ट गर्नुपर्छ हामीले। त्यही भएको कारणले हामीले अब अहिले चाहिँ तोसीमा जस्तो पात्र पनि राजसभाको लागि केही हदको राम्रो पात्रामै पर्नुहुन्छ। आज सांसदका नाम भन्नुहोस् ल, सांसदको नाम भन् त राजसभामा भन्यो भने सर र म साँच्ची भन्छु सोभिता तोसीमा भन्छ नि फिमेलमा।
राम्रै हो, राम्रै
अब रवि दाई त अलरेडी अब ब्रान्ड हुनुभयो, अब बालेन त यसरी आउनुहुन्छ, सोभिता तोसीमा नाम छुट्दै छुट्दैन। ल तपाईँले तोसीमा भन्नु, सोभिताको छुट्दैन, सोभिता त्यो लेभलका ब्रान्डहरू हुन्। भोलिका दिनमा फरक विचार राख्दैमा नि हामीले भन्नु हुँदैन। अब दुःख त लाग्छ त्यो बेला आपद विपदमा उहाँले अलिकति दिएका अभिव्यक्तिहरू त खुन उम्लेका थियो मेरो पनि होइन। अब हिजो मेरो बाउलाई ऋण लाए भन्दैमा एउटा छोरोले जङ्गल छोडेर मेरो बाउ होइन म चिन्दिनँ भन्दै जानेहरू पनि देखियो। हिजोको दिनमा मेरो बाउले चाहिँ मेरो छोरालाई कुनै कदम चाल्दिनँ भनेर काँधका छाला तालु खुइलाएर मलाई एउटा भविष्य स्याटल गरेर मेरो बाउको इज्जतले मैले नाम कमाइराख्दाखेरि पछि मेरा बाउले जेल जान र गरिब हुने बेलामा मेरो बाउ चिन्दिनँ को हो र भन्न थाल्यो भने म एउटा असल छोरो हुन्न। त्यो खालको भूमिका पनि हाम्रो एउटा पूर्व मन्त्रीले देखाएकै हो, त्यसमा दुःख लाग्छ होइन। पाप देखिन्छ अरे यो कलियुग भन्थे, मलाई चाहिँ यो एकदम विश्वास लाग्यो। कसरी भन्नुहुन्छ भने रविलाई हिजो तेरो सिट सक्यो भन्थे, आज 2 सिटमा खपेर रविहरूले शासन गरेर ठुलो ठुलो घरमा बसेर हेरेर पोल्नु पर्ने दिन आयो। कोही कोहीले मन्त्री बनेर काम गरेर देखाउने अपर्च्युनिटी पनि गुमाए। यो बेलामा सुमना जस्तो पात्रले इतिहास रच्थे, दुई तिहाई आउने यो सायद इतिहासमा एउटा भूकम्प हो, यसरी आउँदैन यो व्यवस्थामा। यो लेखेर राख्नुहोस्, भोलि दिपेन्द्रले बोलेको छु, हामी यस्तो भाग्यमानी पात्रामा रहेछौँ कि यो खालको यो लेभलको बहुमत अब आउनै सक्दैन। यो दुई तिहाईको सरकार यो इतिहासमा कहिले पनि बिर्सन नसक्ने एउटा आन्दोलनको क्रान्ति भयो क्या, जेन्जीको रगतमाथि बनेको निर्वाचन। त्यही भएर यो निर्वाचनमा सुमना जस्तो व्यक्तिले एउटा मन्त्री पाउँथ्यो है, मन्त्रालय सम्हाल्ने क्यापाबिलिटी थियो, नेपालको एउटा प्रधानमन्त्री हुने लेभलको जानेकी व्यक्ति हुनु उनी, तर उनले काम गरेर देखाउने अपर्च्युनिटी गुमाइन्। किनभने मैले चाहिँ यो जेन्जीजीलाई केही आपत परे बेला हाँसेर लात मारेर हिँड्छु, मैले सक्ने हुँदा हुँदैन भने मैले पनि त्यो भोग्नुपर्छ, सायद भोगिराखेका छन् अरूले। हामी विरोध पनि गर्दैनौँ, कसैलाई आलोचना पनि गर्दैनौँ। भोलिको दिनमा राजसभाले एमाले, काङ्ग्रेस र माओवादीलाई बस्ने घर बनाउँछ, यो देशलाई बनाउने घर बनाउँछ। रवि दाई यो देशको क्रान्ति रहेछ, दूरदर्शी हिरो रवि लामिछाने पात्र जन्मिया थिएन भने सोभिता र तोसीमा जस्ता पात्रको आगमन नै हुँदैन थियो। राजनीतिक भने छिछि र थुथु भनेको बेलामा त्यस्ता एउटा होनहार डाक्टर पढेका लयरलाई ल्याएर राजसभामा मिलाउन सक्ने रविको खुबी कत्रो हो क्या। रवि तोसीमा र सोभिता आउने बेला त नेपालको राजनीतिकलाई कसले मन पराउँथ्यो?
हो त हो।
म डाक्टर पढे मान्छे राजनीति गर्छु छ्याछ्या भनेर जाने बेलामा उनीहरूलाई यस्तो एउटा आइडल इम्प्रेसन पार्नु भयो कि तपाईँको जसलाई पनि अब चाहिँ आउनुपर्छ भन्ने खालको आह्वान गर्नुभयो। तोसीमा र सोभिता जन्मिनु भने नि अरू छोरी चेली नि राष्ट्रिय राजनीतिकमा आउनु हो। त्यही भएर रवि आउनु भने नि बालेनहरू लगायत सबैले सांसद पार्टी खोल्नु हो। त्यही भएर एउटा यो युगले एउटा हिरो रवि जन्मायो। रवि दाईको यो कहिले पनि बिर्सन सकिँदैन यो त्यागलाई। आज छोरो पटक पटक मर्यो, पटक पटक जेल बस्यो, पटक पटक आलोचना खप्यो, पटक पटक रोयो होइन, कहिल्यै मरेन। छोरो जन्मेस् त रवि जस्तो हुटुटी भएको आनन्दले फुर्तिलो त्यत्रो जेलमा बस्दा नि नगलेको छोरो एउटा जन्म्यो। यस्तो छोरोले आज आफू त्यागेर एउटा कसैलाई प्रधानमन्त्री पनि अघि सार्दैछ। हाम्रो क्षेत्रमा के स्वर्णिम थिएनन् र सोभिता जस्ता लयर पढेका थिएनन् र डिपी अर्यालहरू हुनुहुन्थ्यो, अरू हुनुहुन्थ्यो नि प्रधानमन्त्रीको लागि। तर जनताको लागि नै मेरो त्याग, मेरो पसिना नै मेरो जनता जनार्दन हो भनेर आज रविले यस्तो मजाले सपोर्ट गरेर राजनीतिकमा संस्कार सिकाउनु भयो। हामी राजसोपाको भन्न लायकको बनाउँ होइन। हिजो विरोध गरियो, अब हाम्रो लडाइँ कोहीसँग पनि छैन, सबैजना मिलाउने देश बनाउनु हुन्छ रवि लामिछानेले। गलत काममा आलोचना गरौँ होइन भने काम गर्न दिउँ, तर आजै धान रोपेर आजै चामल फलेन भनेर विरोध गर्नुहुन्छ भने चाहिँ हामीले पागलको औषधि पाटन गरेर खानुपर्छ है। क्यान्सर बनाएको एउटा क्यान्सरलाई तपाईँको किमो कतिपटक चढाएर बल्ल बल्ल एउटा सेफ लेभलको क्यान्सरलाई हराउने बनाउन आउँछ। मनिषा कोइरालाले अमेरिका गएर क्यान्सर एक दिनमै कम्प्लिट भयो होइन है। त्यही भएर यो देश यस्तो खोक्रो पारेको छ कि यसलाई भरिलो बनाउनको लागि हामीले मलजल गर्नुपर्छ। मलजल गर्न आएका छन्, हामीले साथ दिउँ, विरोध होइन। विरोधै मात्र गर्ने हो भने 76 जनाले जेन्जीले रगत बगा भोलिपल्ट विकास हुन्थ्यो, हुँदैन। सडकमा आएर फोहोर बनाएर विरोध खुट्टा तान्यो भने मेरो देश फेरि 50 वर्ष बन्दैन। चुपचाप बसौँ, दुई तिहाई आएको छ, काम गरेर देखाउँछ, काम गर्नै आएको हो। यिनीहरूले विध्वंस नि देखाएको छ, देश सकेको पनि देखाएको छ, नेतालाई रक्तपात पारेको पनि देखाएको छ। सोभिताले मन मनमा मलाई पनि पार्छन् है, बालेन रविले मलाई पनि मार्छन् जलाउँछन् भने यिनीहरूलाई थाहा छ, त्यही भएर काम गर्छन्। अहिलेको सरकार यस्तो जवाफदेही छन् कि भोलि बालेनले सकेन भने नि भन्छन् है, मैले यहाँ गएर यसरी काम गर्न सकिनँ भनेर जवाफदेही पनि छ, पारदर्शिता नि छ, समानता नि छ अहिलेको पार्टीमा। हामी लागौँ, सपोर्ट गरौँ है। मैले यति नै भन्न चाहेँ। हाम्रो साथीहरू बोल्नु होला है। सबैलाई नमस्कार। मैले त अब के भन्ने यही हो, हजुरहरू कसैलाई नबुझ्नेहरूलाई एक्सप्लेन गरेको हो। हाम्रो प्रकाश दाई बोल्नुहुन्छ भने पनि बोल्नु, लेजर दादा बोल्नु है, हजुर बोल्दा नि हुन्छ मेरो दाई।
ल, सही भन्यो होइन, तिमीले भनेको 1000% करेक्ट छ है। मेरो चाहिँ अहिले के छ भने अब यहाँ चाहिँ डिभिजन डिभाइड रुल भन्ने चाहिँ उस छ के। अब चाहिँ राजसभा प्रति चाहिँ डिभाइड रुल यहाँ सुरु हुन लाग्छ। यो बालेनको मान्छे, यो रविको मान्छे होइन। अब हिजै अब हाम्रो असिम दाईले चाहिँ बालेनले एकलौटी निर्णय गर्छ, उसले आफ्नो मन्त्रालयमा को कोले राख्ने भनेर त्यो भनिदिनु भयो। अब त्यसको अगेन्स्टमा चाहिँ जसले रवि दाईलाई मन पार्छ त्यो मान्छे चाहिँ रिसाउने भयो नि त। लाइक रवि दाईले उसको बालेनलाई अब
तपाईँले गलत बुझ्नुभयो, त्यो होइन। रवि दाईले नै भन्नुभएको यो कुरा चाहिँ है। आज एउटा न्युज पनि आएको थियो, तपाईँहरूले यस्तो कुराहरू चाहिँ यो गलत इन्फर्मेसन चाहिँ नफैलाउनु होला। के भने हो भने तल्लो तहदेखि चाहिँ त्यो मन्त्रीको लागि पावर लाउने, पैसा पेल्न खोज्ने, त्यो पहिलाको सिस्टम चाहिँ कसैले पनि नगर्नु होला।
मिडिया
सुन्नु न, बालेनले आफू प्रधानमन्त्री भइसकेपछि आफ्नो क्याबिनेट बालेनले नै तयारी गर्नुहुन्छ, किनकि को सांसद कस्तो छ भनेर बालेनलाई राम्रोसँग थाहा छ भनेर यो कुरा त रवि दाईले पनि बोलेको कुरा हो क्या। त्यसरी असिमले भनेको भनेर यो गलत इन्फर्मेसन चाहिँ नदिउँ हामी। त्यो कुरा पोजिटिभ हो, हामीले सबैले बुझौँ, बुझ्न जरुरी छ के। उसले बालेनको टिमको बनाउँछ, बालेनले बनाउँछ भन्न खोजेको होइन क्या। सिङ्गो पार्टीभित्रकै मान्छेहरूको चाहिँ त्यही चाहना हो। जब बालेन दाई प्रधानमन्त्री भइसकेपछि हुने भएपछि त्यहाँ चाहिने जनशक्ति अथवा क्याबिनेट त्यो बालेनले नै तय गर्छ भन्न खोजेको हो क्या। रवि दाई पन्छिनु भएको होइन। यस्तो गलत चाहिँ इन्फर्मेसन चाहिँ नदिउँ है हामीले।
लिजर दादा I love Balen, लिजर दादा रवि दाईको फाइनेन्सियलीदेखि हरेकमा सपोर्ट गर्ने दाई हो, उहाँले दे बुझ्नु भयो त्यो भन्नुभयो।
एकदम सही हो।
होइन, ठिक
हो साथी, जे
तर उहाँले
छ,
कुरो पनि तथ्यको
बुझाएको
यस्तो गलत चाहिँ भन्नु हुँदैन क्या।
आधारमा कुरा बोल्नु क्या, जे पाए त्यही नबोल्नु हो नि।
कुरा चाहिँ यही हो है।
सही हो, सही हो।
लिजर दाईले त्यस्तो बोल्नु भएको त
नै उहाँले पनि त्यो गर्नुभएको होइन, तर गलत इन्फर्मेसन चाहिँ दिनुहुन्न क्या।
बुझेर सत्य तथ्य प्रमाणित पत्ता लगाएर मात्रै बोलौँ क्या साथीहरू, अब पहिला जस्तो नगरौँ यार।
यस्तो हो के, यहाँ सुन्नु न, यहाँ यस्तो छ के, एकैछिन के अरे यहाँ के छ भने यहाँ यस्तो छ के, रवि दाईले आफ्नो लागि सेक्रिफाइस गरेको छ, बालेनले गरेको छैन।
सुनौँ त एकछिन बोल्नु दादा।
आइनो बालेन यतिको हाइपमा कसरी आयो भने बालेनको इन्फ्लुएन्सरहरू बढी छ, बालेनको त्यो बढी फेसबुकको फलोवर्सहरू हुनेदेखि ल्याएर उसको ऱ्यापरको साथीहरूदेखि ल्याएर उसको प्रति गीत गाउँछ, जहाँ कि रवि दाईको त्यस्तो कोही पनि छैन।
हजुर हजुर,
रवि दाई भनेको आफू पनि चिनिन्छ, अरूलाई पनि चिनाउँछ, तर बालेनसँग इगो छ, उसले अरूलाई बाल दिँदैन, आफ्नै साथीलाई घुचाइन्छ।
एकदम एकदम।
I know. तर मैले भन्न खोजेको के भन्दा रवि दाईले प्रधानमन्त्रीको पद दिइसकेपछि अब त्यसमा मै एकलौटी गर्छु, मै राजु पाण्डेलाई गृहमन्त्री बनाउँछु, म यसलाई मिल्दैन। मैले भन्न खोजेको मतलब के भने पर्खिनु न पर्खिनु यार, म बोल एकैछिन के।
त्यो होइन होइन, त्यो चाहिँ होइन, त्यो गलत हो, त्यस्तो हुँदैन।
अनि मैले चाहिँ के भने भन्दा त्यहाँ रवि दाईको पनि निर्णय हुनुपर्छ, एग्रिमेन्ट हुनुपर्छ। रवि दाई नो होइन, किन बालेनलाई प्रधानमन्त्री बनाउनु भयो, right man in right place राख्नुपर्छ भन्ने रवि दाईलाई थाहा छ। त्यो भएको भएर रवि दाईलाई एकैछिन एकैछिन हौ, एकैछिन
यस्तो यसो यसो गरौँ न, यसरी नजाउँ के। अब राजसभा एकचोटि भयो, त्यो
हेलो, नमस्ते
के
रवि बालेन भनेर नहेर्नु के, यो
सबैजनालाई।
पर्खिनु पर्खिनु, अनि एकैछिन।
गलत इन्फर्मेसन जान्छ यो।
अनि हजुरको अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ अब यसरी हजुरको चाहिँ एउटा मिडिया ट्रायल सुरु भएको छ होइन। मैले अब सुरुमै भने डिभाइड रुल सुरु हुन लागेको छ, जहाँ कि अब धेरैजनाले अहिले के भनेका छन् भनेपछि हजुरले रवि भनेर भोट हाल्नु भएको थियो कि बालेन भनेर भोट हाल्नु भएको थियो भनेर चाहिँ बालेनकै किताको इन्फ्लुएन्सरहरूले स्ट्याटसहरू मैले देखिरहेको छु होइन। त्यो भएको भएर चाहिँ अब यहाँ कस्तो सुरु हुन्छ भने अब बालेन किताको मान्छेले चाहिँ बिस्तारै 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 लगेर रवि दाईलाई भित्ता पुऱ्याएर अनि आफूले चाहिँ पार्टी कब्जा गर्न त्यो पनि हुनसक्छ नि त। मैले भन्नु खोजेको मतलब अब त मिडिया ट्रायल हुनसक्छ, पछि गएर म रङ पनि हुनसक्छु, तर मैले भन्न खोजेको के भन्दा अहिले चाहिँ डिभाइड रुल हुन लागेको छ है। अब यतिसम्मको वेब आएको भनेर चाहिँ बालेन भनेर आयो होला, अथवा रविको त्यो जेलले देखाएको थियो नि मान्छेहरूले, हाम्रो जस्तै रवि दाईको लागि हस्ताक्षरै 40 लाखजनाले गरेको थियो होइन, तिनीहरूलाई त भएको थियो होला नि त रवि दाईलाई नै भोट दिन्छु भन्ने। अब बालेन त त्यस्तो अब मलाई त्यस्तो त केही लाग्दैन, तर यो मिडियादेखि ल्याएर उसलाई चाहिँ पपुलरिटी चाहिँ अलि त्यो इन्फ्लुएन्सरहरू उहाँको साथीहरूले चाहिँ त्यो आरएन।